अहिले हाम्रो यो मार्केटिङमा चाहिँ तपाईँको फ्यान फलोइङ हेर्दा चाहिँ सुदूरपश्चिमको अलिक बढी हो कि भन्ने आशा छ है सर।
तपाईँको दिनको त्यही 1000-1500 आएपछि त्यही 5-10 रुपियाँ खाने हो। किलाबाट हामीले पनि खरिदेर ल्याउनुपर्छ।
यो टुर्नामेन्ट अब सुदूरपश्चिमी हो, आफ्नो टिमको सपोर्ट गर्नुपर्छ, सुदूरपश्चिमले जित्छ जस्तो लाग्छ।
लगभग तपाईँको त्यही हो 10 देखि 15 हजार, म्याक्सिमम् 15 हजारसम्म व्यापार चाहिँ हुन्छ। त्यसमा चाहिँ मेरो इन्भेस्टमेन्ट सहित है त सर है।
5 रुपियाँ तान्नको लागि यहाँ हामी दिनभरि बोकेर हिँड्नुपर्छ। आफ्नो बच्चालाई 1000-500 आयो भने बेलुका रासन सासन ल्याएर खानुपर्ने हो।
सम्पूर्णमा स्वागत छ। हामी अहिले छौँ त्रिभुवन विश्वविद्यालयको यो प्राङ्गणमा। देख्न सक्छौँ यहाँ फ्लड लाइट सहित जडिएको टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान र आज नेपाल प्रिमियर लिगको यो खेलमा काठमाडौँ गोर्खा भिड्दैछ लुम्बिनी लायन्ससँग। र आजको यो श्रृङ्खलामा हामी कुरा गर्नेछौँ मैदान बाहिरको रौनक। हामी कुरा गर्नेछौँ यहाँका व्यापारीहरूसँग, यहाँका फ्यान्सहरूसँग र विभिन्न व्यक्तित्वहरूसँग। सुरु गरौँ आजको कार्यक्रम। नमस्कार सर, यहाँको नाम र कहाँबाट हुनुहुन्छ?
नमस्कार सर, मेरो नाम राजन शाक्य, म धादिङबाट, अहिले चाहिँ यता नयाँ बजार सोरखुटीबाट है।
नेपाल प्रिमियर लिग उर्फ एनपिएल त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा भइरहेको छ र यहाँ देख्न सक्छौँ यहाँले विभिन्न टिमहरूको मर्चेन्डाइज, टोपी, झन्डाहरू बेच्नु भएको छ। यसको कारण विशेष के होला?
यो चाहिँ जस्ट सेलिब्रेसनको लागि अब राखिदिएको मात्र हो सर है। अब हामीले चाहिँ क्लब वाइज राखेका छौँ। अब 8वटा क्लब छ अहिले, 8वटा क्लबकै सबै कुरो एभाइलेबल छ हामीसँग। अहिले आइटम भएको चाहिँ अब सानो झन्डा छ होइन फ्लेक्समा, अनि क्याप छ, ब्याच छ, स्टिकरहरू छ, अनि I लभवाला सोइङ कार्ड छ। अब हजुरहरू अब आउने फ्यानहरूले जस्तो लानुहुन्छ त्यस्तै नै प्रोभाइड गर्दैछौँ है सर हामी।
नेपाल प्रिमियर लिग भइरहँदा दिउँसो बेलुका गेम भइरहेको छ। यहाँको व्यापार चाहिँ दिउँसो बेलुका कुन बेला चाहिँ अलिकति बढी प्रभावशाली देखिएको छ?
अब यस्तो छ सर, अब तपाईँको अब अहिले जति पनि गेम भइरहेको छ, सिङ्गल गेम हुँदाखेरि रातिसम्म भइरहेको छ, अब डबल गेम हुँदा पनि रातिसम्म भइरहेको छ। अब डबल गेममा चाहिँ तपाईँको कस्तो छ भने जति पनि अब फ्यानहरू छन् तपाईँको एउटै टिकटले दुइटा गेम हेर्नु पाइसकेपछि तपाईँको अभियसली दिउँसो नै जाने भयो होइन। अब दिउँसो गइसकेपछि तपाईँको फेरि डेमा त अब अलिक कम नै हुन्छ। अनि सिङ्गल गेम भएको बेला चाहिँ अलिकति यो तपाईँको 1 देखि 2 बजीबाट छिर्ने प्रोसेस सुरु हुन्छ। अब त्यही टाइम नै बेस्ट छ हाम्रो लागि सिङ्गल गेमलाई चाहिँ।
देख्न सक्छौँ आठैवटा टिमको मर्चेन्डाइजहरू राख्नुभएको छ। विशेष गरी कुन टिमको चाहिँ सबैभन्दा बढी व्यापार भएको छ, कुन टिमको फ्यान्सहरूले सबभन्दा बढी खरिद गर्नुभएको
अभियसली अब हाम्रो चाहिँ अब फेसबुक पेज अनुसार नै थाहा पाउन सकिन्छ होइन, फ्यान फलोइङ कति छ, अब क्लब वाइज के कति छ सबै थाहा पाउन सकिन्छ। अहिले हाम्रो यो मार्केटिङमा चाहिँ तपाईँको फ्यान फलोइङ हेर्दा चाहिँ सुदूरपश्चिमको अलिक बढी हो कि भन्ने आशा छ है सर।
छ? सुदूरपश्चिमको बढी चाहिँ भन्नुभयो, कुन टिमको फ्यान्सबाट चाहिँ अलिकति निराश हुनुहुन्छ कि सोचे अनुरूप व्यापार भएन भनेर?
तपाईँको अब यस्तो छ, अब काठमाडौँ यहीँ नै भइरहेछ गेम, काठमाडौँमै भइरहेछ होइन, तैपनि काठमाडौँको फ्यान फलोइङ चाहिँ अलिक कम हो कि होइन। अब तपाईँको काठमाडौँमा मान्छे चाहिँ काठमाडौँकै मान्छेहरू बसिरहेको छैन कि बाहिरकै मान्छेहरूले सबै भरिरहेको हो कि। अब काठमाडौँ फ्यान फलोइङ अब हाम्रो व्यापारलाई चाहिँ अलिकति त्यो नजर गइरहेछ, अब फ्यान फलोइङ कम देखिरहेछ काठमाडौँको चाहिँ सर।
हप्ताको अरू दिन बाहेक शुक्रबार र शनिबार डुअल म्याचेस हुने गर्दछ। त्यो म्याचेसको बेला व्यापार कतिको फरक पर्छ वा समान रूपमै जान्छ?
तपाईँको शनिबारमा अलिकति फ्यानहरू धेरै आउनु त छन् नै, तर त्यसमा पनि तपाईँको अब अलिक फ्यान धेरै भएकोमा त राम्रै हुन्छ, नत्र अरू क्लबमा एभरेज क्लबहरूमा चाहिँ तपाईँको शनिबारले नि केही असरै गर्दैन सर। तपाईँको फ्यान हुनु पऱ्यो होइन, जुनै बार भयो भने आउँछन् सर है।
दैनिक कतिसम्मको व्यापार गर्नुभएको छ यो सिजन चाहिँ?
अब मेरो इन्भेस्टमेन्ट अलिक बढी नै हुन्छ, तपाईँको एउटा फ्ल्याग भन्नुहुन्छ, एउटा फ्ल्यागमा पनि इन्भेस्टमेन्ट बढी नै भएको कारणले चाहिँ अलिकति भन्दाखेरि धेरै सुनिन्छ होइन। लगभग तपाईँको त्यही हो 10 देखि 15 हजार, म्याक्सिमम् 15 हजारसम्म व्यापार चाहिँ हुन्छ। त्यसमा चाहिँ मेरो इन्भेस्टमेन्ट सहित है त सर है।
यहाँभन्दा अगाडि चाहिँ कहाँ के व्यापार गर्नुहुन्थ्यो र अहिले यहाँ कसरी आइपुग्नु भयो?
मेरो प्रोफेसनल जब चाहिँ मेरो इलेक्ट्रिसियन हो म। अब मेरो कामहरू भइरहेको हुन्छ, ठेक्कापट्टा काम गर्छु, अनि अहिले नि काम चलिरहेको छ। उता मेरो भाइहरू स्टाफहरू छन्, यतापट्टि अब यसो रमाइलो नि फ्यान, एकदम क्रिकेटको फ्यान भएर पनि आइरहेको छु यसो माहौल बुझ्नको लागि।
र अन्त्यमा यहाँको पसलको नाम, लोकेसन र फ्यान्सहरूलाई के म्यासेज दिन चाहनुहुन्छ भनिदिनु।
अब पर्सनली अब भन्नुपर्दा चाहिँ पसलको नाम चाहिँ म अब त्यस्तो छैन होइन, जस्ट अब मैले फ्यान फलोइङलाई चाहिँ यति भन्न चाहन्छु कि तपाईँहरूलाई सेलिब्रेसनको लागि कुनै पनि सामग्री चाहिन्छ भने अब म अलिकति टिकट काउन्टरदेखि अलिकति माथि यो किर्तिपुर जाने साइडमा छु। हामीसँग चाहिँ तपाईँको सानो ठुलो झन्डाहरू, फ्लेक्स, एकदम सेलिब्रेसनको लागि बेस्ट हुने चिज आइटमहरू छन्, क्यापहरू छन्, ब्याज छन्, स्टिकर छ, जे चाहिन्छ तपाईँहरू आउनुहोस् होला। म तपाईँलाई तपाईँलाई दुखी बनाउने छैन, खुसी बनाएर जानेछु। तपाईँलाई भित्र जाँदा पनि ओहो भाइसँग लिएर एकदम राम्रो गरेछु भन्ने अनुभव दिलाउन सक्छु। त्यति नै हो सर है।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। यहाँको नाम र कहाँबाट हुनुहुन्छ?
हजुर,
यहाँको नाम अनि कहाँबाट हुनुहुन्छ?
नाम मेरो ऋषि जैसी हो, घर मेरो मुगु हो, मुगु धैन, वडा नम्बर 10, सोरुकोट।
हजुर, घर? यहाँ सुन्तला देखिएको छ, जुम्लाको सुन्तला भन्नुभएको छ, यसको विशेषता केही भनिदिनु न।
यसको विशेषता खायो भने अलिकति गर्मी भयो शीतल बनाउँछ, अरू त्यही त हो यसको विशेषता। अरू खुन बढाउँछ, अरू त्यही त हो नि।
नेपाल प्रिमियर लिगको एनपिएलको सिजन 2 को त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा हुनुहुन्छ। यो सुन्तला बेच्नुको प्रमुख कारण चाहिँ के हो?
यो हामीले अब यही गरेर 5-10 रुपियाँ गरेर बच्चा पाल्ने, बच्चालाई पढाउने, लेखाउने, हुर्काउने त्यही त हो नि, अरू गर्नु के छ हामी गरिबले।
सुन्तला बेच्दै हुनुहुन्छ। दिनको कतिसम्मको व्यापार भएको छ यहाँको?
त्यही तपाईँको दिनको त्यही 1000-1500 आएपछि त्यही 5-10 रुपियाँ खाने हो। किलाबाट हामीले पनि खरिदेर ल्याउनुपर्छ। 5 रुपियाँ तान्नको लागि यहाँ हामी दिनभरि बोकेर हिँड्नुपर्छ। आफ्नो बच्चालाई 1000-500 आयो भने बेलुका रासन सासन ल्याएर खानुपर्ने हो।
काठमाडौँमा चाहिँ कता बसोबास गरिराख्नु भएको छ?
मेरो किर्तिपुर हो, किर्तिपुर भक्तियापाटी।
किर्तिपुर नै बसोबास गर्नुभएको छ। एनपिएलको खेलमा चाहिँ कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ?
त्यो सपोर्ट त हजुर अब नेपालमा सबै एउटै हुन्, कसको टिम सपोर्ट गर्ने हो र के कसैको नगर्ने।
त्यसो भए कसैको सपोर्ट चाहिँ गर्नुभएको छैन, तर व्यापारिक दृष्टिकोणले यहाँ हुनुहुन्छ।
म आफ्नो व्यापारको लागि आएको हो, यही गरेर बेलुका लिएर बच्चाको खुवाउने प्याउने, बच्चालाई हुर्काउने, पढाउने, लेखाउने आफ्नै मिहिनेतमा रमाया हो।
योभन्दा अगाडि चाहिँ कहाँ के गर्दै हुनुहुन्थ्यो वा?
योभन्दा अगाडि चाहिँ म उहाँ गया हो कुवेत। कुवेत अब त्यसै 2-4 लाख रुपियाँ डुब्यो, अनि त्यताबाट आइयो। अनि त्यहाँ पनि भएन, अलि कम्पनी सप्लाई रहेछ, सप्लाई कम्पनी परियो, एक महिना काम हुने, 2 महिना त्यहाँ म बस्ने, त्यो भएर उता यहाँ नेपालमै गर्दा ठिक छ भनेर म नेपालमै आएको।
कुराकानीको लागि धेरै धेरै धन्यवाद। यहाँको व्यापारको लागि पनि शुभकामना। धन्यवाद। नमस्कार सर, यहाँको नाम र कहाँबाट हुनुहुन्छ?
नमस्कार नमस्कार। म सुजित चौधरी, म सप्तरीबाट हो।
नेपाल प्रिमियर लिग उर्फ एनपिएल टियु विश्वविद्यालयको प्राङ्गणमा भइरहेको छ। आज खेल हेर्न आउनुभएको छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ?
म लुम्बिनी लायन्स।
लुम्बिनी लायन्सकै चाहिँ किन?
अब यस्तै हो, न मेरो के भन्छ विराटनगर पनि न मेरो पर्यो, न ए काठमाडौँको आज न मेरो काठमाडौँको पर्यो न लुम्बिनीको पर्यो, त्यही पनि म सपोर्ट चाहिँ उतातिरलाई गरेको हो।
हजुर हजुर,
अब एकजनाले सपोर्ट त गर्नु पर्यो। अब जो जिते पनि नेपाल नै जित्छ।
ठिक भन्नुभयो, लुम्बिनी लायन्स मनपर्छ भन्नुभयो। लुम्बिनीबाट को प्लेयर चाहिँ तपाईँको फेभरेट हो?
रोहित पौडेल।
राष्ट्रिय टिमको कप्तान।
हजुर।
र यहाँ टियुको यो खेल हेर्न आउँदै गर्दाखेरि फ्यान्सहरूको माहौल कस्तो छ, उत्साहको माहौल चाहिँ कस्तो छ?
यो टिकट न के भन्छ, टिकट नपाएर मान्छेहरू यतिकै डुलिरहेको हुन्छ। पुरा भिडभाडको साथ भइरहेछ, फुल टिकट हुन्छ यसमा।
सो तपाईँ यहाँ यो खेल हेर्न आउँदै गर्दाखेरि कतिौँ खेल हो यो हजुरको आउनु भएको?
मेरो यो दोस्रो खेल थियो।
र आज लुम्बिनीको सपोर्ट गर्दै गर्दाखेरि तपाईँ एक्लै आउनुभएको छ कि परिवार पनि साथमा आउनुभएको?
होइन, म एक्लै आएको हो।
र यहाँको परिवारले हेर्दै हुनुहुन्छ होला यो र यो आफ्नो परिवारलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब के दिन चाहन्छु, अब आउनुहोस् एकचोटि, तपाईँ पनि हेर्नुहोस्, क्रिकेटको मजा लिनुहोस्, यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको नाम र कहाँबाट हुनुहुन्छ?
मेरो नाम अनिल कणेल, म सुदूरपश्चिमबाट हो, तर म आज सपोर्ट चाहिँ लुम्बिनी लायन्सलाई गर्दैछु, किनकि त्यसमा हाम्रो सन्दीप जोरा पनि सुदूरपश्चिमबाट हुनुहुन्छ।
लुम्बिनी लायन्सलाई सन्दीप जोराका कारण सपोर्ट गर्दै हुनुहुन्छ र सुदूरपश्चिमको टिमबाट चाहिँ को मनपर्छ?
सुदूरपश्चिमको टिमबाट सधैँ दिपेन्द्र सिंह ऐरी।
बाघलाई नै मन पराउनु भएको रहेछ सुदूरपश्चिमबाट। र एनपिएल हेर्न आउनुभएको छ, यहाँको फ्यान्सको माहौल कस्तो छ, यहाँको रौनक कस्तो छ?
फ्यान्सको माहौल भनेको यो किर्तिपुर सबै सुदूरपश्चिम भन्दा नि हुन्छ, एकदम सर्टकटमा सबै सुदूरपश्चिम र सुदूरपश्चिमको म्याच भयो भने यदि सब यो टियु ग्राउन्ड नै सुदूरपश्चिमै हुन्छ।
सुदूरपश्चिमबाट भन्नुभयो। काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले, के पढ्दै हुनुहुन्छ कि के छ यहाँको?
काठमाडौँमा चाहिँ अहिले पढाइ सकेर भाषा सिकिरहेको छु जापान जानको लागि, अनि त्यही हो।
हजुर, एनपिएलको लुम्बिनी लायन्स विरुद्ध काठमाडौँ खेल हेर्न आउँदै हुनुहुन्छ, कतिौँ खेल हो यो हजुरले हेर्न आउनु भएको?
यो खेल हो मेरो पहिलोचोटि हो, सुदूरपश्चिमसँग पनि खेलेको
पहिलोचोटि सुदूरपश्चिमसँग हेरेपछि यो दोस्रो खेल हुन गयो यहाँको। र यो एनपिएलको टुर्नामेन्ट चाहिँ कसले जित्छ जस्तो लागेको छ?
यो टुर्नामेन्ट। अब सुदूरपश्चिमी हो, आफ्नो टिमको सपोर्ट गर्नुपर्छ, सुदूरपश्चिमले जित्छ जस्तो लाग्छ।
सुदूरपश्चिमको जर्सी त देखिएन नि यहाँको।
जर्सी नै म आज सुदूरपश्चिमको गेम छैन, त्यही भएर हो।
यहाँलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि। सुदूरपश्चिमलाई पनि शुभकामना। हस्, thank you.
हजुर, तपाईँलाई पनि धन्यवाद।